सभामुख महोदय, मन्त्रीलाई बरु म पनि वेट गर्छु, उपस्थित गराउन अनुरोध गर्छु।
माननीय सदस्यहरू, मैले अघि प्रश्न पारिसके, राष्ट्रिय सभामा जवाब दिने कार्यक्रममा प्रारम्भ भएकोले जानुभएको छ र जवाब सकिएपछि आइहाल्नुहुन्छ।
मैले बुझेँ, सम्बन्धित मन्त्रीको उपस्थिति त्यो मिलाउने काम सचिवालयको हो। मन्त्रीलाई कुन बेला राष्ट्रिय सभामा पठाउने, कुन बेला प्रतिनिधि सभा पठाउने।
मान्य सदस्य, बोल्न सुरु गर्दै गर्नुहोस्, आउँदै हुनुहुन्छ, बाटोमा आइपुगिसक्नु भएको छ।
ठिक छ, म पनि बाटोसम्म पर्खिन्छु।
हुन्छ, पर्खिनुहुन्छ भने खाजाको पनि व्यवस्था गरौँला पछि।
सभामुख अलिकता भोकाए जस्तो लाग्यो, त्यसको व्यवस्था गर्न हामी पनि तयार छौँ। बरु संसद कोषबाटै निर्माण गर्नुपर्छ भने तयार छौँ सभामुख महोदय।
सभामुख महोदय, सांसदहरू विद्यार्थी होइनन्। सभामुखले सांसदहरूको अभिभावकीय भूमिका निर्वाह गर्नु जरुरी छ। सभामुख महोदय, सरकारद्वारा प्रस्तुत बजेटको सिद्धान्त संविधानमा निर्दिष्ट भएको समाजवाद उन्मुख नै हुनुपर्दछ। नेपाली कङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद दाबी गर्दै आएको हो। एमाले, माओवादी, नेकपा यसले आफूलाई कम्युनिस्ट अर्थात् साम्यवादी दाबी गर्दछन्। जसपा पनि समाजवादी मोर्चामा सम्मिलित छ। रासोपाले संवैधानिक समाजवादी दाबी गर्छ। समाजवाद कोटमा सिउरिने फुल जस्तो होइन, जीवन पद्धति हो। समाजवादको अर्थ कामदार वर्गको सरकार, उत्पादनका मुख्य मुख्य साधन र सेवाहरूको सामाजिकीकरण, योग्यता अनुसार देशभित्र काम र काम अनुसार ज्याला, शोषण गर्न नपाउने बन्दोबस्त हो। साम्यवादको अर्थ दाल भात डुकु मात्र होइन, यो त उच्च सांस्कृतिक क्रान्ति पनि हो। पुँजीवाद र साम्यवादको बीचको सङ्क्रमणकाल समाजवाद हो। समाजवाद र साम्यवादको नाममा जनतालाई धोका दिने राजनीतिक दलहरू लक्ष्मी, कुबेर, शुभ लाभको मन्त्र जप्ने उद्योगी व्यापारिक संस्थान जस्तै हुन्। बेलायतको एक पुँजीवादी पार्टीको नाम श्रमिक दल राखिएको छ। हिटलर र मुसोलिनी जस्ता फाँसीवादीहरूले राष्ट्रिय समाजवादको नारा दिएका थिए। भारतीय जनता पार्टी जस्तो दक्षिणपन्थी र भारतीय काङ्ग्रेस जस्तो पुँजीवादी पार्टीले मजदुर सङ्गठनहरू बनाए। इन्दिरा गान्धीले भारतीय काङ्ग्रेस पार्टीको उद्देश्य समाजवाद घोषणा गरिन्। सन् 1648देखि 49मा बेलायतका समाजवादीहरूले हरेक मानिसलाई बाँच्नको निम्ति भाग पाउनु पर्दछ, पृथ्वी सारा जनताको साझा ढुकुटी हो, मुठीभर मानिसबाट यसको किनबेच भएको छ, सबैले अन्न छर्न र आफ्नो पसिना बगाई खान पाउनुपर्छ भन्ने घोषणा गरे। सामन्तवाद र पुँजीवादले यसलाई अस्वीकार गरेको र स्रोत साधन र कब्जा गर्ने हानथापमा पुँजीवादी देशहरूको भिडन्त हुँदा पहिलो र दोस्रो विश्वयुद्ध भयो। करोडौँ मानिसहरूको मृत्यु र पूर्वाधारको विनाश भयो। संसदीय व्यवस्थामा पनि पुँजीवादी प्रजातन्त्र हो। यस व्यवस्थामा जनताको अधिकार संरक्षण र सम्वर्धन आदि सबै ब्वाँसोको आक्रमणको नयाँ तरिका हो। 2048 सालपछि यस संसदमा खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेचे जस्तै भएको पटक पटक उठेको थियो। यसरी उठाउनेहरू पालै पालो यही संसदबाट सरकारमा गए। यसकारण कसले के भन्छ भन्ने कुरा मुख्य होइन, बरु व्यवहार गर्छ के गर्छ महत्त्वपूर्ण हो। मानिसलाई रोग लागे जस्तै पार्टी र कार्यकर्ताहरूमा पनि खोटा विचारको शिकार हुन्छन्। राजा महाराजाहरूले जनतामा बुद्ध धर्म समाप्त पार्न नक्कली भिक्षुहरूको प्रयोग गरेका थिए। अर्थशास्त्री ग्रामसनको नियमअनुसार खोटो सिक्काले राम्रो सिक्कालाई बजारबाट फाल्छ। समाजको सबभन्दा डरलाग्दो खराबी व्यक्तिवाद हो। कम्युनिस्टहरूले त यमराजको ढोका घचघच्याउँछन्। नेपाली युवालाई भाँडाको सिपाही बनाएर साम्राज्यवाद र विस्तारवादी देशको सेनामा पठाउने, हाइटीमा अमेरिकी साम्राज्यवादको छातामुनि नेपाली गोर्खा सेना पठाउने, जापान वा भारतलाई सुरक्षा परिषदको सदस्यमा समर्थन गर्नुले नेपाली कङ्ग्रेस एमाले माओवादीको नीतिमा फरक भएन। नेपालको सिँगै कम्युनिस्ट आन्दोलनलाई हितकर हुने भएकोले हामीले यो विषय उठाएका हौँ। मजदुर र किसानको लुगा लगाउँदैमा विदेशी पुँजीका दलाल, जमिनदार, मजदुर र किसान हुँदैन। सत्ता गठबन्धनको साझा कार्यक्रममा कृषिलाई प्राथमिकता दिने, कमैया कमलरीलाई मोहिनी हक दिने, गुठी जग्गा किसानलाई रैतानी गराउने, दाल चामल तरकारीमा आत्मनिर्भर बनाउने, 60 वर्ष नाघेका किसानलाई निजामती कर्मचारी सरह पेन्सन दिने, जग्गामा होइन उद्योग व्यापारमा लगाउने, देशको सन्तुलित विकास गर्ने, विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क गर्ने, स्वास्थ्य बिमाका बिरामीसँग 10% नगद भुक्तानी गराउने, पूर्ववर्ती सरकारको निर्णय खारेज गर्ने, अस्पतालहरूलाई पठाउनु पर्ने स्वास्थ्य बिमाको अरबौँ रुपियाँ भुक्तानी गर्ने, सरकारी जग्गा व्यक्तिको नाममा गएको खारेज गर्ने, कोशी गण्डक महाकाली माथिल्लो कर्णाली लगायत देशघाती सम्झौता खारेज गर्ने उल्लेख नभएको हुँदा यो साझा कार्यक्रम कागजको खोस्टा जस्तै हो। प्राङ्गारिक खेतीमा मित्र देश क्युबाबाट सिक्न सकिन्छ। गरिबी हटाउन मित्र देश चीनको नमुना उपयुक्त हुने सुझाव यहाँ दिन चाहन्छु। प्रति हेक्टर धान उत्पादन चीनमा 6.9 मेट्रिक टन, भारतमा 4.05 मेट्रिक टन, नेपालमा 3.8 मेट्रिक टन मात्र हुन्छ। सभामुख महोदय, सभामुख प्राध्यापक र सांसदहरू विद्यार्थी होइनन्। सभामुखले सांसदहरूको अभिभावकीय भूमिका निर्वाह गर्नु जरुरी छ। धन्यवाद।
सभामुख महोदय, प्रतिनिधि सभा नियमावली अनुसार पनि सम्बन्धित मन्त्रीको उपस्थिति अनिवार्य छ। त्यसैले म मन्त्रीलाई बरु म पनि वेट गर्छु, उपस्थित गराउन अनुरोध गर्छु। यो परम्परा 2070 को संविधान सभामा पनि सम्बन्धित मन्त्री उपस्थित नहुँदा संसद स्थगन गरेर पनि मन्त्री उपस्थित भएपछि बैठक चलाउने प्रचलन छ, त्यतातिर ध्यान दियोस्।
माननीय सदस्यहरू, मैले अघि प्रश्न पारिसकेँ, राष्ट्रिय सभामा जवाफ दिने कार्यक्रममा प्रारम्भ भएकोले जानुभएको छ र जवाफ सकिएपछि आइहाल्नुहुन्छ।
मैले बुझेँ, सम्बन्धित मन्त्रीको उपस्थिति त्यो मिलाउने काम सचिवालयको हो। मन्त्रीलाई कुन बेला राष्ट्रिय सभामा पठाउने, कुन बेला प्रतिनिधि सभा पठाउने, प्रतिनिधि सभामा छलफल भइराखेको छ, त्यसलाई हामीले बनाउन सक्छौँ। सभामुख महोदय, आलो पालो गरेर प्रतिनिधि सभामा मन्त्रीको उपस्थिति चाहियो।
अब पर्खी बस्ने नै होला के आउँदै हुनुहुन्छ अर्थमन्त्रीज्यू,
ठिक छ, सभामुख महोदय रातिसम्म पर्खिनुहुन्छ भने हामी पनि पर्खिन्छौँ, केही छैन।
एकैछिन पर्ख्यौँ, आउँदै हुनुहुन्छ।
नियमावलीमै उल्लेख छ सभामुख महोदय, प्रतिनिधि सभा नियमावलीमा परिच्छेद 17 मा।
मान्य सदस्य बोल्न सुरु गर्दै गर्नुहोस्, आउँदै हुनुहुन्छ, बाटोमा आइपुगिसक्नु भएको छ।
ठिक छ, म पनि बाटोसम्म पर्खिन्छु।
ए हुन्छ हुन्छ, पर्खिनुहुन्छ भने खाजाको पनि व्यवस्था गरौँला पछि।
सभामुख अलिकता भोकाए जस्तो लाग्यो, त्यसको व्यवस्था गर्न हामी पनि तयार छौँ, बरु संसद कोषबाटै निर्माण गर्नुपर्छ भने तयार छौँ सभामुख महोदय।
सुरु गर्दै गरौँ मान्य सदस्यज्यू, आइसक्नुभयो।
सभामुख महोदय, हामीले यो विनियोजन विधेयकमाथिको छलफल सिद्धान्त र प्राथमिकता बारेमा छलफल गरिरहेका छौँ। एउटा खुसीको कुरा के छ भने हामीले 3 महिना अगाडि नै यसलाई छलफलको प्रारम्भ गऱ्यौँ, यो खुसीको विषय छ। तर हामी 48 सालदेखि बजेटको प्रक्रियालाई निरन्तर हेरिरहेका छौँ। सभामुख महोदय, मन्त्रीहरूले बजेट ल्याउने, बजेट प्रस्तुत गरेको दिन सारा नेपाली जनताहरू सबै कुरा छोडेर कोही टेलिभिजनमा, कोही रेडियोमा, कोही एफएममा, विभिन्न सञ्चार माध्यमबाट मन्त्रीको प्रत्यक्ष लाइभ हेर्ने, कार्यान्वयन नहुने पद्धतिको विकास भएको छ। यसलाई कार्यान्वयन गर्न यस पटकदेखि अगाडि बढोस् भनेर पहिलो अनुरोध गर्न चाहन्छु।